म पसिनै पसिना होइन्जेल घाँस काटेको छु, पुग्छ कि पुग्दैन अब।
हावाको लहरसँगै उडिरहन मन।
Hi guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि म चाहिँ डोको सोको बोकेर घाँस काट्न लागेको हो। यतातिर कोदो आधी चाहिँ परदेखि उता टिपेको रहेछ। अनि त्यही मैले चाहिँ घाँस काट्न लागेको हो अब होइन। मेरो गाईगोरुहरू चाहिँ यहाँ छ। अनि यिनीहरूलाई चाहिँ बेलुकाको घाँस काटिदिनु पर्ने छ। मैले चाहिँ अब यता यता काट्नुपर्ने छ, उतादेखि यता काट्दै ल्याउँछु। खासै घाँस पर्ला जस्तो छैन। पुरै यता कोदोबारी छ, स्कुल छ त्यता। टिफिन टाइम छ अहिले स्कुलमा चाहिँ, केटाकेटीहरू चाहिँ खेलिरहेछ। अनि मैले पल्लो छेउदेखि यता घाँस चाहिँ काट्दै ल्याउनु पर्ने हुन्छ। बारी यस्तो छ, यता यस्तो छ, यता त घाँसै पर्दैन। यतादेखि भन्दा पनि उतैदेखि यता काट्दै ल्याउनु पर्ला जस्तो छ। यतादेखि काट्यो भने घाँस पर्दैन, पल्लो छेउदेखि यतै काट्दै ल्याउनु पर्यो। ठिक्क ठिक्क ठुलो ठुलो मुठा, अब दुई मुठा जति काट्यो भने चाहिँ पुग्छ होला सायदै लाग्छ मलाई चाहिँ। हेरौँ अब, चारवटा त छ गाई, कति बेला काटिसक्छु। हो छिटै सक्छु सोच्नु चाहिँ सोचिरहेको छु, तर कति बेला सक्छु थाहा छैन। अब ड्युटी सुरु गर्छु आएँ त मैले, एकछिनपछि भेटौँ। हाई, जाडो सुरु भयो गाइज, पानी पर्ला पर्ला जस्तो भइरहेछ। घाम नलागेर 2 दिन भइसक्यो जाडोले, अहिले नि पानी पर्ला जस्तो भइरहेछ। कुरा त्यस्तो छ साथीहरू। यहाँदेखि यता घाँस काटेको छु, पानी खस्न थाल्यो, मौसमको अवस्था यस्तो छ। म पसिनै पसिना होइन्जेल घाँस काटेको छु, पुग्छ कि पुग्दैन अब उठाउँछु त्यसपछि थाहा हुन्छ। पुगेन भने फेरि काट्नुपर्छ। यता यता नि छ।
पुगेन पुगेन, फेरि काट्नुपर्ने हुन्छ। Bye bye. पानी पर्न थाल्यो एक्कासी। मैले घाँस निकालिसक्यो, अब घरतिर जान्छु। भाइ चाहिँ बाख्रा गोठालो गएको छ, भाइलाई आएर बाख्रा बाँधेर घाँस गाईलाई दिइरहेको छ। म चाहिँ अब घरतिर लागेँ। म चाहिँ यहाँ आएर तलतिर हेरेको, त्यहाँ ग्राउन्ड छ, त्यहाँ केटाहरू बल खेल्न भेला भएको छ कि भनेर हेरेको, देख्दिनँ, छैन रहेछ। अब म नि घरतिर चलिदिन्छु। अब गाईलाई घाँस भाइले दिइरहेको छ, आजको काम सकियो। त्यही हो गाइस। अनि पानी पर्न थाल्यो, अति नै जाडो हुने भयो क्या। पानी परेपछि जाडो चाहिँ अब खतरै हुन्छ होइन। हिजोदेखि सुरु भएको घाँस मैले यहाँ काटिरहेको थिएँ, यहाँसम्म काटेँ, झन्डै एक घरे काटिदिएँ। अनि त्यसपछि कुरोकानी भन्या म चाहिँ घर जान्छु। अब आजलाई पुग्ने घाँस काटिदिइराखेँ, अब भोलिको भोलि के गर्नुपर्छ थाहा छैन। बस यो डोको नि ल्याउनै मात्र भयो। अँगालोदेखि दुई अँगालो घाँस ल्याएर यहाँ थन्काइदिइराखेको छु, गाउँभरि खुवाउँछ घाँस। म चाहिँ अब घरतिर लागेँ। यो नि घाँसको रुख यता चाहिँ यस्तो भइरहेको छ कि यसको चाहिँ मखेर कुन दिन ढल्छ होला। अनि यसरी सुन्तला यस सानो भयो, कटिङ हान्ने बेला भयो होला, कटिङ हान्नै छैन। सुन्तला चाहिँ खानु मन लाग्छ, तर जाडो छ, सुन्तला पनि बिग्रेर बिजोग। कुरोकानी त्यसो साथीहरू, कोदो कस्तो आइरहेछ, टिप्ने बेला भइरहेछ, टिपिनै रहेछौँ। अनि ढेँडो आएर धान झारिदिन्छ, ढेँडो गोठालो पनि गर्नुपर्ने अब, तर म गर्दिनँ, आज आएन होला, घरतिर लागिदिन्छु अब म चाहिँ। कचिया यसलाई चाहिँ टक्कै यहाँ सिउराइदिइराख्नु पर्ने हुन्छ। अब म घरतिर लाग्छु है त। गाउँ यस्तो छ, गाउँ नि सुनसान भइसक्यो, कोही छैन गाउँमा, म एक्लै छु। त्यहाँ ग्राउन्ड छ, खेल मैदान, ग्राउन्डमा खेल्ने एकजना छैन, बिजोग छ। गाउँमा घरभन्दा धेरै रुद्राक्ष छ, यता एउटा त्यतातिर घर छ, 8 घर जति होला लगभग रुद्राक्ष त्यो। ए जताततै रुद्राक्ष रुद्राक्ष हुन्छ हाम्रोतिर चाहिँ। सो गाइज, मैले चाहिँ घर आएर खाजा सदानी खाइदिइसकेँ, अनि पानी पऱ्यो, म चाहिँ अनि बसिरहेको छु। त्यही गाइज, आजको भिडियोलाई चाहिँ यतैतिर व्यवस्था हान्ने। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Bye bye guys.